विकास लक्ष्य र हरित अर्थतन्त्र भनेर भन्ने छ। यो ज्यादै अहिलेको भाषणहरूमा, प्रधानमन्त्रीदेखि अरूका चाहिँ भाषणहरूमा नमिल्दो विषय पनि। नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ, हरित अर्थतन्त्र कसरी निर्माण हुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? मैले नाक यहाँबाट चाहिँ छेडिदिन्छु। ल, हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो। तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गर्नु त्यस बेला गरे हुन्छ नि, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरे हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ, यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने पक्षको छु। अब तपाईँले साँच्चीकै सबै क्षेत्रमा हरित अर्थतन्त्र निर्माण गर्ने हो भने विदेशमा बिजुली उत्पन्न विद्युत गर्ने होइन, विद्युत नेपालभित्रै खपत गर्नुपर्छ र त्यसले धेरै उत्पादन पनि दिन्छ। अनि त्यसपछि सबै हरित सम्पूर्ण अर्थतन्त्रको आधार के भन्दा विद्युत बनाउने। हरित अर्थतन्त्र भनेर भनेको अर्थतन्त्र के केलाई भन्छन्, तिनका धेरै पक्षहरू छन्, तर त्यसको आधार चाहिँ विद्युत हुनुपर्छ भनेर भने हो। अनि त्यो कि त यहाँ मिलाउनु पर्यो, होइन भने हामी जस्ता अलिअलि चाहिँ यसो जानेका मान्छेलाई लगेर ती व्यक्तिहरूसित भिडाउनु पर्यो, तिनलाई चुप लगाइदिन सकिएन भने भन्नुहोस्।